वर्ल्ड वार सेकेन्डमा चाहिँ तपाईँहरूको सोल्जरहरू र सामानहरूको लागि चाहिँ सप्लाई गर्थ्यो। पागल हो। Hello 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 hello. भर्खर उठेर होला, अल्छी लागिरहेछ। हेलो नमस्ते everyone, this is your boy Madhur Sani and welcome back to my channel. सुरुमा चाहिँ म आफ्नो गाडीमा छिरिहाल्छु है। गाडी त फेरि मेरो यस्तो ध्वस्तै छ नि, यस्तो फोहोर छ नि, मसँग टाइम पनि छैन गाडी सफा गर्ने। ओ my God, यतै कप उतै कप, यतै पानीको बोतल, लुगा सब छ। This is street view. So आज चाहिँ मेरो हुन्छ नि, आज मेरो अफ डे हो अनि म चाहिँ एक्लै हुन्छ नि बाहिरतिर निस्किन लागिरहेको छु। अहिले चाहिँ ट्याक्क बिहानको 11 बजेर 32 मिनट गइसक्यो। म उठ्दा 9:30 भएको थियो। सो नर्मली नै म उठ्दा चाहिँ अहिले त्यति नै हुन्छ, 9, 9:30, 8, बिहानै काम भएन भने। सो यहाँनिर चाहिँ एकदम केयरफुल भएर जानुपर्छ। बिजी बिजी रोड चाहिँ बिजी नै छ। निस्किन्छु। म त्यताको लेनमा जान्छु, मिड लेनमा जान्छु। सो यो चाहिँ 70को रोड हो। सो यसको स्पिड लिमिट चाहिँ 70 हो। 70भन्दा माथि हुन्छ नि गाडी गयो भने चाहिँ बिचबिचमा क्यामेराहरू हुन्छ क्या, मिठो चर्को एकदम राम्रो फाइन आउँछ, राम्रो पैसा दिनुपर्छ त्यसपछि, र लाइसेन्सको पोइन्टहरू पनि जान्छ। अघि भने जसरी नै मेरो आज अफ डे हो र म तपाईँहरूलाई एउटा दामी हुन्छ नि, एउटा सिडनीमा एउटा दामी ठाउँ छ जस म पहिला गएको थिएँ, मलाई चाहिँ दामी लाग्छ होइन, त्यो ठाउँ लाँदैछु। जस्ट यहाँबाट चाहिँ मेरो घरबाट चाहिँ 10-15 मिनटको मात्र ड्राइभ हो, दामी छ। त्यो ठाउँको बारेमा चाहिँ म अहिले भन्दा पनि त्यो ठाउँमा पुगेर चाहिँ एक्सप्लेन गर्छु के हो कसो हो र म अफ डेको दिनमा चाहिँ के के गर्छु भनेर मेनली त्यो कुराहरू पनि हजुरसँग सेयर गर्छु होइन। सो यही हो, अफ डेको दिनमा केही पनि हुँदैन गाइजहरू। बिहान आफूलाई जति बेरसम्म सुत्न मन लाग्यो अलार्म बज्दैन, मस्त सुत्ने हो। अनि काम गर्ने बेलामा चाहिँ मस्त काम गर्ने हो। छुट्टीको बेलामा मस्त आफूले जे गर्न मन लाग्छ, जहाँ जान मन लाग्छ, जे खान मन लाग्छ त्यही गर्ने हो। Not only काम काम काम, काम एउटा पार्ट हो लाइफको। आफू रमाइलो पनि गर्नुपर्छ, घुम्नुपर्छ। र नर्मल्ली हुन्छ नि मन्डे ट्युसडे चाहिँ हाम्रो सबै मेरो ग्रुपहरू साथीहरू सबैजनाको छुट्टी हुन्छ र हामी त्यही टाइममा घुम्न जान्छौँ, रमाइलो गर्छौँ होइन। कति कुराहरू त अब म भ्लगमा पनि ल्याउँदिनँ नि त, सो किनकि कति कुराहरू अब प्राइभेसी पनि हुन्छ र रमाइलो गर्छौँ त्यो दिन चाहिँ। अलमोस्ट सबैजनाले चाहिँ मन्डे ट्युसडे छुट्टी चाहिँ मिलाउन खोज्छौँ हामी सबैजना। र आज चाहिँ हुन्छ नि ट्याक्क सबैजनाको काम पऱ्यो अनि म मात्र एक्लै भएँ र मैले सोचेँ कि आज म भ्लग बनाउँछु भनेर। सो हामी चाहिँ युट्युबमा ब्याक आइरहेको छौँ, यदि तपाईँ हेर्दै हुनुहुन्छ भने चाहिँ सो प्लिज do subscribe. हामी नयाँ नयाँ भिडियोहरू ल्याउनेवाला छौँ र ट्राभलहरू गर्नेवाला छौँ। फ्युचरमा फेरि पनि हामी मोटो भ्लग गर्नेवाला छौँ, किनकि राम्रो कुरालाई जहिले पनि टाइम लाग्छ है। सो त्यही हो, फ्युचरमा मोटो भ्लगहरू पनि हुन्छ, बब्बाल बब्बाल हुन्छ। सो अफ डे म जाँदैछु, अब मलाई पुग्नको लागि 8 मिनट लाग्छ। वेदर पनि दामी छ, दामी दामी छ। नेपाल र अस्ट्रेलियाको वेदर चाहिँ ट्याक्कै अपोजिट छ क्या। नेपालमा जाडो हुँदा यहाँ गर्मी हुन्छ, यहाँ गर्मी हुँदा नेपालमा जाडो हुन्छ क्या। सो यस let's go, जाऊँ है त पहिला त्यहाँसम्म, डेस्टिनीसम्म पुगौँ क्या, हाम्रो डेस्टिनीसम्म। अनि गफ गर्नुपर्छ मिठो मिठो मिठो। म जान लागेको नि जुन ठाउँ, म त्यो ठाउँ चाहिँ आउन आउन लागिसकेँ।
सो त्यो चाहिँ हुन्छ नि सिपरेक लुकआउट पोइन्ट हो, जहाँ चाहिँ पुरानो सिप छ, जुन चाहिँ ओलम्पिक पार्कमा पर्छ, होमबुस बेमा। सो let's go, अरू कुराहरू त्यसको ठाउँको बारेमा उतै गएर हेरेर देखाएर तपाईँहरूलाई पहिला त्यो ठाउँको म भन्ने नै छु। त्यो चाहिँ पे गर्नुपर्ने रहेछ। सो यसो राख्छु म गाडी। यस, म आइसकेँ यहाँनिर। मेरो गाडी यहाँ छ। म चाहिँ पे गर्न जान्छु। गाडी पनि कस्तो फोहोर देखेछ, धुन जानुपर्छ एक दिन। यहाँनिर छ first 2 hours free, then fees apply रे। भनेपछि मलाई अलमोस्ट फ्री नै हुन्छ। मेरो गाडीको नम्बर हान्नु पऱ्यो मैले यहाँनिर। मैले चाहिँ यहाँनिर पैसा दिनु परेन, किनकि 2 घन्टासम्म चाहिँ फ्री छ। म 1 बजेर 19 मिनटसम्म आयो भने चाहिँ मलाई पैसा लाग्दैन, नभए चाहिँ त्यसपछि मलाई पैसा लाग्छ। So yeah, let's go, let's go. म पनि यताबाट बाटो काटेर आएको है। मलाई यस्तो ठाउँमा चाहिँ बाटो काट्न एकदम भन्दा नि एकदम डर लाग्छ होइन। सो अलिकति तपाईँहरू पनि यस्तो ठाउँमा चाहिँ बाटो काट्दै हुनुहुन्छ भने त एकदम केयरफुल हुनु होला। सो मलाई चाहिँ खै आजकल किन हो किन हो डर लाग्छ हौ यस्तो बाटोहरू काट्न चाहिँ। सो यस, म यो ठाउँमा पहिला पनि आएको थिएँ। Thank God म एक्लै आएछु, किनकि यहाँ मेरो साथीहरूलाई चाहिँ एलाउड नरहेछ भित्र जानको लागि। सो यस, एक्लै हिँड्नुको पनि मजा छुट्टै छ, एक्लै घुम्नुको पनि मजा छुट्टै छ हुन्छ नि। मलाई चाहिँ पिस मनपर्छ, जङ्गल हरियाली मनपर्छ क्या। सो किनभने मलाई जङ्गल हरियाली किन मनपर्छ भने, सो 5-6 दिनको स्ट्रेस काम पछि यस्तो ठाउँमा आएर हुन्छ नि हिँड्नुको मजा, बस्नुको मजा नै छुट्टै हुन्छ क्या गाइज। सो तपाईँहरू पनि बिजी लाइफदेखि हुन्छ नि सफर गरिराख्नु भएको छ र तपाईँ पनि कुनै बेलामा हुन्छ नि यस्तै ठाउँमा जानुहोस्, बस्नुहोस्, रिल्याक्स गर्नुहोस्, आफूले आफूलाई टाइम दिनुहोस्, यस्तो बब्बाल मजा आउँछ क्या। सो म चाहिँ यो ठाउँ आइसकेँ। सो यो ठाउँको नाम हो, सो म चाहिँ यहाँ आइसकेँ। यो ठाउँको नाम हो Shipwreck Lookout Olympic Park. So तपाईँहरू चाहिँ हुन्छ नि तपाईँको अफ डेको दिनमा चाहिँ यो ठाउँ आउन सक्नुहुन्छ। र म आउँदा आउँदा यहाँ पहिला सुरु चाहिँ तपाईँहरूलाई देखाइराख्छु। त्यहाँ त उता देख्नुभएको छ नि, त्यो सबै जहाज हो। त्यहाँ पनि जहाजको टुक्राहरू छ। यता पनि तपाईँहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई म मेन यहाँ सबैभन्दा नजिक आउने बित्तिकै देखिने चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ जाँदैछु म। सो यो बाटो आएको थिएँ म। सो यहाँ यस्तो दामी भ्यू देख्छ नि, कोही पनि हुँदैन। मान्छेहरू यहाँ साइकलिङ गरेर आउनुहुन्छ। सो साइकलिङ गर्न आउनुहुन्छ, वाकको लागि आउनुहुन्छ, एकदम फ्रेस रिफ्रेस फिल हुन्छ। सो यहाँनिर छ, यहाँनिर पनि जहाजको टुक्राहरू छ, जहाज छ भनौँ न। सो यस तपाईँले देखिसक्नुभयो। यताबाट पनि दामी भ्यू देख्छ, दामी भ्यू देख्छ, सही देख्छ।
As you guys can see, यहाँबाट मेरो ब्याकग्राउन्डमा पनि दामी भ्यू देख्छ। हल्का एङ्गल तल गर्छु ल, दामी भ्यू देख्छ। रिल्याक्स गर्नको लागि चिल छ। सबैले देखेको त्यो फरेस्ट छ नि, त्यहाँ चाहिँ जहाज छ, त्यहाँनिर चाहिँ जङ्गल छ के। र यो जहाजको नाम चाहिँ मैले अलिकति खोजेको अनुसार र बुझेको अनुसार चाहिँ एसएस एयरफिल्ड हो, जुन चाहिँ हुन्छ नि 1911मा चाहिँ युकेमा बनाएको थियो। र यसले चाहिँ हुन्छ नि वर्ल्ड वार सेकेन्डमा चाहिँ तपाईँहरूको सोल्जरहरू र सामानहरूको लागि चाहिँ सप्लाई गर्थ्यो। र 1972मा चाहिँ यो जहाज रिटायर भएर चाहिँ यहाँ ल्याएर छोडिएको थियो। र अहिले चाहिँ यहाँनिर पुरै हुन्छ नि रुखै रुख भएको छ। अहिले चाहिँ हुन्छ नि सबै म्यानग्रोभ रुखहरू उम्रिएर अहिले हुन्छ नि यो ठाउँलाई चाहिँ हुन्छ नि फरेस्ट फ्लोटिङ पनि भनिन्छ। र यो ठाउँ चाहिँ यस्तो दामी छ नि, मलाई चाहिँ हुन्छ नि आजबाट चाहिँ मेरो वान अफ the, आजबाट मात्रै होइन कि म पहिला पनि आएको थिएँ 6-7 महिना अगाडि, त्यहाँबाट चाहिँ मेरो वान अफ the favourite ठाउँ, मेरो एकदम मनपर्ने ठाउँ पनि हो। र यो ठाउँमा आउनको लागि चाहिँ त्यति धेरै गाह्रो पनि छैन। तपाईँ ड्राइभ गर्नुहुन्छ भने चाहिँ अबर्नबाट हुन्छ नि यो ठाउँमा चाहिँ 15 मिनटमा आउन सक्नुहुन्छ ड्राइभ गरेर। र यदि तपाईँ ड्राइभ गर्नुहुन्न भने चाहिँ तपाईँहरू ओलम्पिक पार्कसम्म चाहिँ हुन्छ नि बसमा आएर या ट्रेनमा आएर पनि आउन सक्नुहुन्छ। सो यो ठाउँ चाहिँ एकदम हुन्छ नि रिफ्रेसमेन्ट लागि चाहिँ अति नै दामी भन्दा पनि दामी छ। यहाँ बसेर चिल गर्नको लागि कोही पनि हुँदैन। झन् बेलुका पख हुन्छ नि, जब सनसेट हुन्छ नि त्यति बेला चाहिँ यस्तो दामी देख्छ नि, यहाँनिर पुरै गोल्डन देख्छ, बब्बाल देख्छ, बब्बाल देख्छ। सो गाइस त्यही नै हो, म यहाँनिर आएँ, रिल्याक्स गरिरहेको छु, एक्लै चिल गरिरहेको छु। पानी चाहिँ खानुपर्छ है गाइस, आफूलाई चाहिँ हाइड्रेट राख्नुपर्छ। तपाईँहरूले जुन यो रिभर बगिरहेको देख्नुभएको छ नि, यो चाहिँ पारामाटा रिभर हो, जुन चाहिँ हुन्छ नि यो हार्बर ब्रिजहरूसँग चाहिँ कनेक्ट हुन्छ। मैले बुझेअनुसार, तर हुन पनि सक्छ नहुन पनि सक्छ है, मलाई लागेको अनुसार र मैले सुनेको अनुसार। यति दुःख गरेर आएपछि त एउटा इन्स्टाग्राममा स्टोरी त हाल्नै पऱ्यो नि होइन। एउटा इन्स्टाग्रामको लागि म स्टोरी खिच्छु र मैले कसरी सुट गरिरहेको छु म देखाउँछु ल। म यसरी सुट गरिरहेको छु, यहाँनिर यसरी स्ट्यान्ड राखेर। एउटा इन्स्टाग्रामको लागि त एउटा स्टोरी त खिच्नै पऱ्यो नि, एउटा इन्स्टाग्राममा स्टोरी त हाल्नै पऱ्यो नि होइन यति घुमेपछि। सो मान्छेहरूले फेरि एक दिन घुम्न गयो भने चाहिँ नेपालमा के सोच्नुहुन्छ भन्दा यसको लाइफ त मोज छ, अस्ट्रेलियामा घुमिरहेको छ भनेर। अनि 6 दिन काम गरेको कसैले देख्दैन, पागल हो। Just kidding guys. So यताको बिल्डिङहरू पनि कस्तो दामी देखिएछ, यस्तो दामी छ। मैले चाहिँ क्यामेरा चाहिँ वाइडमा राखिरहेको छु। यो बिल्डिङहरू यस्तो दामी देखिरहेको छ, यहाँको ब्युटी चाहिँ दामी छ, सही हो, मलाई चाहिँ दामी लाग्यो है। म एकछिन बस्छु, आनन्द चिल गर्छु एक्लै, त्यसपछि लाग्नुपर्छ घरतिर, एडिट गर्नुपर्छ, अपलोड गर्नुपर्छ। फेरि अब हामी पहिलाको जस्तै जोस जागर गरेर हुन्छ नि भ्लग अपलोड गर्नुपर्छ guys. Just do share, like, subscribe. तपाईँको साइडबाट मलाई सपोर्ट गर्न के के गर्नुहुन्छ जस्ट do it guys. म मेरो साइडबाट म भिडियो बनाउनको लागि के के गर्न सक्छु, हप्ताको एउटा दुईवटा तिनवटा म मेरो साइडबाट गर्छु। सो पहिलाको जस्तै गरेर दामी दामी भिडियोहरू हाल्नुपर्छ होइन त। अफ डेमा चाहिँ हुन्छ नि मलाई चाहिँ यसरी घुम्नको लागि चाहिँ एकदम रमाइलो लाग्छ के, मजा लाग्छ।
पिस टक्क कामको स्ट्रेसपछि घुम्न यसरी बस्न चाहिँ हुन्छ नि एकदम मलाई आनन्द लाग्छ। सो यो ठाउँमा आउनको लागि चाहिँ केही पैसा केही लाग्दैन। सो तपाईँहरू पनि आफ्नो अफ डेमा हुन्छ नि अस्ट्रेलिया बस्नु कतिजना हुनुहुन्छ सिडनीको वरिपरि अनि मेरो एरियाको वरिपरि। सो आउनुहोस्, इन्जोय गर्नुहोस्। पहिला पहिला गाइस मैले के सोच्थेँ, मलाई घुम्न जानको लागि साथी चाहिन्छ हुन्छ नि, बाहिर खाना जान लागि साथी चाहिन्छ सोच्थेँ। जब म अस्ट्रेलिया आएँ नि र त्यो मेहनत हार्डवर्क हुन्छ नि लोनलिनेसले धेरै कुराहरू सिकायो। अहिले मलाई चाहिँदैन, म एक्लै घुम्न सक्छु, एक्लै जहाँ जान पनि सक्छु। नभए चाहिँ म पहिले त्यस्तो मान्छे होइन, मलाई हुन्छ नि इभन कि म पहिले नेपाल हुने बेलामा बाइक बनाउन जाँदा पनि हुन्छ नि म साथीलाई फोन गरेर जान्थेँ। इभन कि मलाई चिया खान जान मन लाग्यो भने पनि आइज भनेर फोन गर्न जान्थेँ। अहिले साथीभाइहरू कहाँ गए, सो सबैजनाले हेरिरहेको छ भने I miss you guys होइन, कति धेरै रमाइलो गरियो। सो फेरि भेट्नुपर्छ, ढिलो चाँडो मात्र हो, समयको खेल हो। सबैजना मेहनत गरेर आफ्नो लाइफमा प्रगति गरेर भेट्नुपर्छ। So guys this much for today. यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब के गर्न सक्नुहुन्छ, प्लिज do it होइन। सो हामी अर्को भिडियोमा भेटौँला। होप तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। अब म मेरो गाडी भएको ठाउँमा जान्छु र त्यसपछि म घरतिर जान्छु। So yes, thank you for watching, love you guys, peace.